सो हेलो एभ्रिवान, यो चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर एज कोड विथ टेराफर्मको सिक्स्थ भिडियो हुन्छ। अनि यसमा चाहिँ म टेराफर्म स्टेट फाइलको बारेमा एक्सप्लेन गर्छु। टेराफर्म स्टेट, अनि यो भिडियोमा चाहिँ हामीले के के डिस्कस गर्छौँ भन्दाखेरि एउटा भनेको टेराफर्म स्टेट फाइलको स्ट्रक्चर के हुन्छ होइन, त्यो डिस्कस गर्छौँ। अनि अर्को भनेको चाहिँ resources tracking using the state file है, रिसोर्सेसलाई कसरी ट्र्याक गर्छ क्या भनेको एडब्लुएसमा हामीले रिसोर्सहरू क्रिएट गऱ्यौँ भने चाहिँ त्यसलाई कसरी ट्र्याक गर्छ यसले, हो त्यो बारेमा एक्सप्लेन गर्छु। अनि अर्को भनेको चाहिँ format and the content of the state file, हो यो गर्छु। अनि जुन यो छ मेरो, यो चाहिँ गिटहब रेपो हो यो है होइन, यसमा चाहिँ कन्टेन्ट एड गर्छु म। अनि जुन यो मेरो प्लेलिस्ट छ यो चाहिँ लिङ्क के अरे डिस्क्रिप्सनमा हुन्छ, हो यसमा थ्रुमा चाहिँ म कन्टेन्ट एड गर्दै जान्छु। आजको लागि चाहिँ म एउटा नयाँ फोल्डर बनाएँ 06 भनेर। यसमा चाहिँ के दिन्छु भन्दाखेरि स्टेट फाइल दिनु न होइन, टेराफर्म स्टेट फाइल दिन्छु। नाम चाहिँ यसको मैले टेराफर्म स्टेट फाइल भनेर दिएँ। अनि फर्स्ट अफ अल म चाहिँ जस्ट प्र्याक्टिसको लागि प्रोभाइडर भन्ने दिन्छु है, provider.tf भनेर। हो यति गरिसकेपछि चाहिँ म अब कहाँ जान्छु भन्दाखेरि एडब्लुएसको के अरे टेराफर्मको डकुमेन्टेसनमा जान्छु। डकुमेन्टेसनमा जान्छु किनकि यो याद गरेर त सकिँदैन। हो डकुमेन्टेसनमा गएँ म। अनि यसमा चाहिँ टाइम लिन सक्छ अलिकति। ल युज प्रोभाइडर गरेर जुन यो छ यसलाई म कपी गरेँ होइन, यसलाई कपी गरेर म टक्क जान्छु अनि चाहिँ यहाँ गएर पेस्ट गरिदिन्छु। हो यति भइसकेपछि चाहिँ अब यसको नाम चाहिँ म के दिन्छु भन्दाखेरि रिजन दिनु पऱ्यो यसलाई, हो रिजन दिएर चाहिँ युएस इस्ट 1 दिन्छु होइन, युएस इस्ट 1। हो यति दिइसकेपछि म यसलाई के गर्छु भन्दाखेरि मैले टर्मिनललाई क्लियर गरेँ, 0 सी चेन्ज डिरेक्टरी गरेर 06मा गएँ म होइन, टेराफर्म मोड्युल्समा गएँ। अनि त्यसपछि चाहिँ म यसलाई फेरि क्लियर गरेर टेराफर्म इनिट गर्दै जान्छु होइन, टेराफर्म इनिट गरिदिन्छु। हो यति गरिसकेपछि चाहिँ जस्ट एउटा टेराफर्मलाई चाहिँ इनिसियलाइज गरेको है मैले, यो चाहिँ त्यस्तो केही खतरा काम चाहिँ केही गरेको छैन। अब काम चाहिँ सुरु हुन्छ। अब चाहिँ फेरि म डकुमेन्टेसनमा गएँ अनि त्यहाँ हुँदै गरेको छैन त्यो। अनि म चाहिँ अब के गर्छु भन्दाखेरि यहाँ EC2मा जानु पऱ्यो। अनि EC2 भनेको कहाँ छ, इलास्टिक कम्प्युट क्लाउड यहाँ छ। अनि यसमा चाहिँ एड EC2 instance state भन्दा नि रिसोर्सेस जस्तो लाग्यो, रिसोर्सेस छ कि छैन, रिसोर्सेसमा एएमआई यस्तो भनेर चाहिँ ल ठिक छ, आफै लेखिदिउँ न त होइन, हामीले म्यानुअली लेख्यौँ, यो त्यस्तो खतरा काम होइन त्यो, जे होस् गर्नु त सकिन्छ। यो हुँदै गरोस् भनेर मैले खोज्नु थालेको थियो, एकछिन होस् न त होइन। अनि यसमा चाहिँ कहाँ छ त नि भन्दाखेरि EC2 भनेर ठिक छ, AWS EC2 instance state instance type यहाँ गयो भने यस्तो देखायो होला, ठिक छ। फर्स्ट अफ अल हामी रिसोर्सेस चाहिँ बनाइदिउँ न त एउटा होइन, रिसोर्सेस बनाऊँ। अनि त्यसपछि रिसोर्सेसको नामहरू जे दिँदा पनि हुन्छ। फर्स्ट अफ अल यही नाम यस्तै यस्तै पाराले दिने हो दिनु चाहिँ। ल यसले चाहिँ के गरिदियो भन्दाखेरि टेराफर्म हेज सक्सेसफुली इनिसियलाइज भनिदियो। अनि म चाहिँ के गर्छु भन्दाखेरि यसलाई फेरि एउटा यहाँ main.tf भनेर बनाउँछु होइन, main.tf बनाएँ मैले। हो अब यसमा चाहिँ के गर्नु पऱ्यो, रिसोर्सेस भनेर लेख्नु पऱ्यो होइन, रिसोर्स दिनु पऱ्यो। रिसोर्सेसमा एडब्लुएस इन्स्टेन्स जस्तो लाग्यो मलाई होइन, एडब्लुएस इन्स्टेन्स हो। अनि इन्स्टेन्सको नाम चाहिँ म एउटा के नाम दिन्छु ल, वेब सर्भर भनेर दिन्छु है, यसको नाम वेब सर्भर, वेब भनेर दिन्छु अथवा वेब भनेर दिउँ, ट्यागमा चाहिँ वेब सर्भर दिँदा हुन्छ है। अनि यसमा अरू के के हाल्ने भनेर हेर्नु सक्नुहुन्छ क्या। अनि यसमा चाहिँ सायद के के लिन्छ यसले, एएमआई लिन्छ जस्तो लाग्यो। एएमआई भनेको चाहिँ पहिला हामीले के के क्रिएट गरेको थियौँ, एएमआई चाहिँ जाने तरिका यहाँ जाने हो, अनि EC2मा जाने हो। अनि EC2मा गइसकेपछि चाहिँ एउटा कुनै लन्च गरे जस्तो गरेर त्यहाँबाट एएमआई कपी गर्छौँ कि हामी, हो यहाँ जाने। अनि यो जुन ओएसको इमेज छ होइन, एएमआई एमाजोन मसिन इमेज भन्ने, यसमा गएर चाहिँ यो उबन्टुको म लिन्छु होइन, उबन्टुको फ्री टायर एलिजिबलवाले। ए अलिकति हल्ला चाहिँ हुँदैछ यहाँ, आज के के वर्ल्ड कप रहेछ त्यही भएर हल्ला गर्दैछन्, त्यो ठिक छ है, सुनिन्छ होला आवाज चाहिँ। यो एएमआई कपी गरेर म यहाँ पेस्ट गरिदिन्छु। अनि त्यसपछि चाहिँ इन्स्टेन्स टाइप भनेर दिन्छ होइन, इन्स्टेन्स टाइप चाहिँ म के दिन्छु भन्दाखेरि T2.micro दिन्छु होइन। T2.micro दिइसकेपछि चाहिँ अब के गर्ने, एउटा ट्याग पनि दिनु त्यसलाई होइन, ट्याक्स भनेर दिउँ, ट्याक्समा चाहिँ यस्तो लिन्छ जस्तो लाग्यो। अनि यसको नाम चाहिँ म, नामलाई चाहिँ म के दिन्छु भन्दाखेरि के दिउँ नाम यसको, वेब सर्भर, वेब सर्भर भनेर दिएँ ल। यति गरिसकेपछि चाहिँ हाम्रो सायद एउटा रेडी भइसक्यो है, हाम्रो टेराफर्मको फाइल रेडी भयो। यसलाई चाहिँ मस्ट यो सिम्पल भएर मैले छिटो छिटो गरेँ। अनि म के गर्छु भन्दाखेरि टेराफर्म गरौँ न, टेराफर्म अप्लाई नै गरिदिउँ है अहिलेको लागि, प्लानको रिजल्ट देखाइदिइहाल्छु त्यहाँ। यसले के गर्छ अब, यसले चाहिँ रिसोर्स क्रिएट गर्छ हाम्रो होइन। रिसोर्स भनेको चाहिँ एडब्लुएस इन्स्टेन्स क्रिएट गर्छ, जसको नाम चाहिँ के छ भन्दाखेरि वेब भन्ने छ। अनि जसको ट्याग चाहिँ के अथवा नाम ट्याग चाहिँ के छ, वेब सर्भर भन्छ। अब यसले चाहिँ के गर्दैछ भन्दाखेरि प्लस भनेको क्रिएट भएको छ रहेछ हो। क्रिएट भइसकेपछि चाहिँ यो के के भयो यसलाई यस गरिदिएँ मैले होइन, यस गरिदिएँ। अनि ट्याक्स भनेको चाहिँ यसको नाम चाहिँ वेब सर्भर दिन्छ भनेर छ। यसलाई गरिसकेपछि चाहिँ हाम्रो एउटा इन्स्टेन्स क्रिएट हुन्छ है। यहाँ EC2 मा अहिले केही छैन होला पक्कै सुरुमा। अनि यो कम्प्लिट भइसकेपछि चाहिँ यो एउटा इन्स्टेन्स आउँछ, अहिले छैन है, लोडिङ ए पेन्डिङ हुँदो रहेछ, बनाउँदैछ है हाम्रो उतोले के अरे टेराफर्मले इन्स्टेन्स बनाउँदैछ होइन। स्टिल क्रिएटिङ 10 सेकेन्ड इल्याप्स भन्ने छ। यो ओभरअल 30-40 सेकेन्ड पछि चाहिँ बनिसक्छ होइन। यो एकछिन बन्नुहोस् है, 20 सेकेन्ड भयो। अनि त्यसपछि म टेराफर्म स्टेटलाई मजाले एक्सप्लेन गरिदिन्छु के हो यो भनेर है। यसले चाहिँ ओभरअल हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जे होस् यो टेराफर्मले रिसोर्स बनाएको हुन्छ, यसको चाहिँ सबै मेटा डेटाहरू हुन्छ क्या। त्यसले कलेक्ट के अरे मेटा डेटा अथवा रिसोर्सहरू चाहिँ त्यो ओभरअल इन्फर्मेसन चाहिँ यसले कलेक्ट गरेको हुन्छ क्या। अब यसले चाहिँ के गर्दैछ भन्दाखेरि अप्लाई कम्प्लिट भयो अरे, रिसोर्सेस 1 एडेड अरे, 0 डिस्ट्रोइड के के भनेछ। अनि भनिसकेपछि यहाँ हाम्रो सायद भइसक्यो होला, यसलाई रिफ्रेस गरेँ भने मैले चाहिँ रनिङ स्टेटमा आइसक्यो। अब यहाँ गएर चाहिँ मैले यसको डिटेल्स हेर्न सक्छु है। पब्लिक आइपी एड्रेस यो छ। अब म टेराफर्म स्टेटको चाहिँ अब कुरा यहाँ आउँछ क्या। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो डट टेराफर्म डट टिएफ स्टेट भनेर एउटा बनेको हुन्छ है। हो, यो भनेको चाहिँ हाम्रो टेराफर्म स्टेटको फाइल हो। अनि यसको नाम चाहिँ के छ यहाँ चक्कै हेर्नु बुझिहालिन्छ। यहाँदेखि तपाईँको यो एक प्रकारको लिस्ट हो है रिसोर्सेसहरूको। अहिले हामीले एउटा मात्रै रिसोर्स क्रिएट गरेको छौँ, यो रिसोर्सको मेटा डेटाहरू हो सबै हो। यसो हेर्ने तरिका चाहिँ कस्तो छ भन्दाखेरि यो जुन मोड छ है, मोड भनेको म्यानेज छ। अब यो म्यानेज भनेको चाहिँ के हो भन्दाखेरि यो ओभरअल एडब्लुएसले म्यानेज गरिदिएको छ क्या हाम्रो रिसोर्सले हो, त्यो मोड भनेको म्यानेज हो। त्यस्तै टाइप भनेको हामीले क्रिएट गरेको त एडब्लुएस इन्स्टेन्स हो नि त होइन, एडब्लुएस इन्स्टेन्स क्रिएट गरेको त्यो रिसोर्सेसको टाइप हो क्या यो। अनि नाम हामीले के दिएको छौँ भन्दाखेरि वेब दिएको छौँ होइन, वेब दिएको छौँ। अनि त्यसको एएमआई भनेको यो हो है, यहाँ हामीले प्रोभाइड गरेको त्यही थियो होला होइन, यही थियो हो। यसरी चाहिँ यसले डाटा कलेक्ट गरेको हुन्छ क्या। अब मैले तपाईँहरूलाई यो आइपी एड्रेस भन्यो होइन, यहाँ 54.242 वाले अनि लास्टमा 29 छ है, यसको आइपी एड्रेस पनि हेर्न सक्नुहुन्छ क्या। यसो सबै यसले डेटा चाहिँ आफ्नो जे होस् रिसोर्स क्रिएट भएको रिसोर्सको चाहिँ डेटा चाहिँ यसले स्टोर गरिरहन्छ। अनि इन्स्टेन्स टाइप नै हेर्न सक्नुहुन्छ यहाँ यो छ भनेर। म चाहिँ आइपी एड्रेस खोजेको यहाँ public IP address, private IP छँदैछ। पब्लिक आइपी भनेको 54.252 242.127.29, त्यही हो होइन, यो दुईवटा सेम हो। यसरी चाहिँ यो जुन रिसोर्स हुन्छ यसको चाहिँ सबै मेटा डेटा कलेक्ट गरेको हुन्छ कि यसले। अनि त्यस्तै गरेर म चाहिँ यसलाई फेरि क्लोज गरेँ। अब म चाहिँ के गरिदिन्छु भन्दाखेरि यो वेब सर्भरको नाम चाहिँ चेन्ज गरेर म नाम चाहिँ चेन्ज गरिदिन्छु होइन, नाम चाहिँ चेन्ज गरेर अपाचे सर्भर बनाइदिउँ न त्यसलाई होइन, अपाचे सर्भर बनाइदिएँ, कन्ट्रोल एस गरेँ मैले। अनि फेरि म टेराफर्म अप्लाई गर्छु है। टेराफर्म अप्लाई गरिसकेपछि चाहिँ एउटा केही चेन्ज देखाउँछ कि यसले। हामीले नाम त चेन्ज गरेको हो नि त यहाँ। अब नाम चेन्ज भइसकेपछि जुन यो टेराफर्म स्टेटले ट्र्याक गरिरहेको हुन्छ क्या, सबै ट्र्याक गरिरहेको हुन्छ। अनि चेन्ज गऱ्यौँ भने जे अप्लाईलाई यस गऱ्यौँ भने चाहिँ यसले सबै चेन्ज गरिदिन्छ। अब यो के भनेको छ यहाँ हेर्नु है, यो के अरे यो यसलाई टिल्ट साइन भन्छ, के भन्छ, टिल्ट साइन भन्छ होला। यो टिल्ट साइनले भनेको चाहिँ अपडेट इन प्लेस भनेको छ। अब हामीले चाहिँ के गरेछौँ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल यो नेमको नाम चाहिँ सुरुमा वेब सर्भर थियो अरे, अनि त्यसलाई चेन्ज गरेर हामीले अपाचे सर्भर बनाइदिएको छौँ, बनाउनु आँटेको हो नि त हामीले हो। यस्तो गरेपछि चाहिँ यो यसले चेन्ज ट्र्याक के अरे चेन्जलाई चाहिँ ट्र्याक गरिरहेको छ कि यसले। अब हामीले अप्लाईलाई या यस गरिदिउँ भने चाहिँ या चेन्ज आइहाल्छ, नो गऱ्यौँ भने या चेन्ज पनि आउँछ, प्लस यो टेराफर्म स्टेटमा पनि चेन्ज हुन्छ क्या। तर हामीले यसलाई अहिलेको लागि म नो गरिदिन्छु है। नो गरिदिइसकेपछि यो चेन्ज हुँदैन, अप्लाई क्यान्सल भयो। अनि यसले जुन स्टेट छ ट्र्याक गरिरहेछ क्या। अब म फेरि टेराफर्म स्टेटमा गएँ भने यसको नाम हेऱ्यौँ भने हामीले के देखाउँछ यहाँ हेर्नु न त होइन। यसको नाम भनेको चाहिँ वेब सर्भर थियो होइन, यसको नाम वेब सर्भर अथवा वेब भइहाल्यो। यसको नाम यहाँ कहाँ हुन्छ कि वेब सर्भर, कन्ट्रोल एफ गरेर खोजेँ मैले, वेब सरी यता कहाँ भएछ, ल यहाँ खोज्ने हो वेब सर्भर। यसको नाम चाहिँ अहिले वेब सर्भरै छ, किनकि हामीले टेराफर्म अप्लाई गरेको छैनौँ क्या हो, टेराफर्म अप्लाई गरेको छैनौँ, त्यही भएर यसको नाम यो वेब सर्भरै छ। अब त्यही फेरि म गएँ यहाँ, अनि यसलाई चाहिँ म टेराफर्म अप्लाई गरेर अहिले चाहिँ अब म यस गरिदिन्छु है। यसमा चाहिँ यस गरिदिएँ भने चाहिँ अब जुन स्टेटलाई ट्र्याक गरेर हुन्छ क्या, हाम्रो जुन फाइलको स्टेट छ यसलाई ओभरअल ट्र्याक गरेर हुन्छ। अन्त ट्र्याक गरेर अनि या चेन्ज भइसक्छ टेराफर्म स्टेटमा, अनि त्यही चेन्ज चाहिँ हाम्रो एडब्लुएस कन्सोलमा पनि देखाइन्छ हो। यसलाई म यस गरिदिएँ, अनि यसले के मोडिफाई गर्दैछ या टेराफर्म स्टेट फाइललाई पनि मोडिफाई गरिदिन्छ यसले। अनि जुन यो कम्प्लिट भयो होइन, रिसोर्सेस 0 एडेड 1 चेन्ज भएको छ। अब यसलाई म गएर म्यानेजमेन्ट कन्सोलमा गएँ होइन, यसलाई म्यानेज इन्स्टेन्सेसमा गएँ, यसको इन्स्टेन्सलाई मैले रिलोड गरेँ भने चाहिँ अपाचे सर्भर भनेर यहाँ आइसकेको छ। अनि त्यस्तै तपाईँले यहाँ गएर हेर्नुभयो भने टेराफर्म स्टेट फाइलमा चाहिँ यहाँ पनि चेन्ज भइसकेको हुन्छ क्या। हेर्नु त अपाचे सर्भर भनेर आयो नि त्यसरी हो, यसरी चाहिँ चेन्ज हुन्छ क्या। भनेपछि यसरी यो ओभरअल स्टेटलाई ट्र्याक गरिरहन्छ। अनि त्यस्तै म चाहिँ एउटा नयाँ रिसोर्स बनाइदियो अरे, फेरि अर्को EC2 instance बनायो भने चाहिँ अर्को EC2 इन्स्टेन्सको नाम चाहिँ म टेप दिन्छु होइन, डेटाबेस सर्भर दिन्छु, डेटाबेस होइन, डेटाबेस दिन्छु। इन्स्टेन्स टाइप tt.micro ठिक छ। अनि यसको नाम चाहिँ म के दिन्छु, डेटाबेस सर्भर, डेटाबेस सर्भर भनेर दिएँ। अनि यसलाई पनि यो जुन हाम्रो चेन्ज भयो नि त, यहाँ मैले जुन टेराफर्म फाइललाई चेन्ज गरेँ, चेन्ज गरिसकेपछि यसले ट्र्याक गरिरहन्छ क्या, यो टेराफर्म स्टेटले ट्र्याक गरिरहन्छ। अहिलेको लागि यसमा त्यस्तो केही छैन नि त है। यो जुन छ यहाँ चाहिँ सबै यो डेटा भनेको चाहिँ हाम्रो कति लाइन छ अहिले, 143 लाइनको छ। यो 143 लाइन भनेको चाहिँ एउटा रिसोर्सको मेटा डेटा हो क्या सबै यो। त्यस्तै मैले अर्को रिसोर्स पनि बनाएँ भने जुन लाइनहरू थपिन्छ यहाँ, अनि त्यस्तै अर्को यहाँ यो डेटाबेस सर्भर भनेर क्रिएट हुन्छ क्या एउटा हो। यसलाई म देखाइदिन्छु कस्तो के हो भनेर। टेराफर्म यसलाई कन्ट्रोल एस त गरेँ नि मैले है, कन्ट्रोल एस गरिदिउँ, अलिकति त्यस्तो हुन्छ। कन्ट्रोल एफ गरेर अप्लाई, कन्ट्रोल एस गरेर टेराफर्म अप्लाई गर्ने भने चाहिँ अब यसले देखाइन्छ है, चेन्ज के हो देखाइन्छ होइन। यसलाई यस्तो ठुलो गरिदिएँ मैले, रिफ्रेसिङ the state भन्दैछ। अनि वेबको त भइहाल्यो, हामी डाटाबेस पनि नयाँ रिसोर्स एड गर्न आँटेको छौँ हामीले, त्यही भएर एउटा एड गर्ने भनेर देखाएको छ। जिरो चेन्ज, हामीले चेन्जै गरेको छैनौँ, जिरो डिस्ट्रोय गरेको छैनौँ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि अनि एउटा डेटाबेस भन्ने बनाइदिँदो रहेछ। अनि जे चाहिँ यसलाई म यस गरिदिन्छु अहिले चाहिँ। अब यस गरिसकेपछि चाहिँ यसले चाहिँ रिसोर्स बनाउँछ क्या, हाम्रो डेटाबेस सर्भर बनाइदियो। अनि डेटाबेस सर्भर चाहिँ यहाँ आउँछ एउटा हो, यो इन्स्टेन्सेसमा आउँछ। अनि जुन यहाँ आइसक्यो त्यसको डेटा चाहिँ हाम्रो टेराफर्म स्टेट फाइलमा हुन्छ क्या सबै हो। त्यही भएर चाहिँ यसमा चाहिँ जे होस् अलिक सेक्युरिटी रिलेटेड कुरा नै हुन्छ, त्यही भएर यो टेराफर्म स्टेट फाइललाई चाहिँ जे होस् लकिङ गर्नुपर्छ क्या। त्यो लक गर्ने पनि तरिका हुन्छ, त्यो पछि बनाउँला भिडियोमा। अहिले चाहिँ जस्ट ओभरभ्यू दिइरहेको छु है टेराफर्म स्टेटको के हो कसो हो भनेर। यति गरेपछि जे होस् त्यो भयो होइन, रिसोर्सेस त्यो 1 एडेड भयो, जिरो चेन्ज भइसक्यो। अब जुन हाम्रो अघि लाइन भनेको 143वटा लाइन थियो होला हो, अहिले हेऱ्यौँ भने यत्रो कतिवटा 200-300 भइसक्यो। यहाँ पनि बनिसक्यो कि एउटा भनेको के छ, के यत्रो भएछ, के के धेरै भयो होइन, छोड्दै भयो भने के भयो, हामीले डाटाबेस भनेर बनाएको थियौँ होला, एउटा डाटाबेस भनेर बनाएको थियौँ। डाटाबेस भनेर एउटा रिसोर्स क्रिएट भएको छ नि त, डाटाबेस भन्ने भएको छ। अनि अझै म तल गएँ भने डाटाबेस सर्भर पनि क्रिएट भइसकेको छ हाम्रो हो। यसरी चाहिँ जुन यो रिसोर्सहरू भइरहेको हुन्छ यसको ओभरअल ट्र्याकिङ चाहिँ यहाँ भइरहेको हुन्छ क्या सबै। अनि यसले चाहिँ मैले सपोज अहिलेको लागि चाहिँ एउटा जुन यो जुन एउटा छ मैले एउटालाई हटाइदिएँ भने चाहिँ यस्तो गरेर मैले होइन यसलाई म हटाइदिन्छु है। यसलाई हटाइदियो भने चाहिँ यो टेराफर्मलाई केही नलेज हुँदैन क्या, यो के हट्यो के हटेन अनि थाहा हुँदैन हो। यसरी चाहिँ अब यसलाई म हटाइदिएँ भने चाहिँ के इरोर आइरहेछ, यसलाई हटाउनुपर्छ जस्तो छ। ल यति हटाइदियो भने मेरो जुन त्यो के अरे एउटा रिसोर्स गयो क्या मेरो, कुन रिसोर्स गयो भन्दाखेरि चाहिँ यो कहाँ गयो, यो अपाचे सर्भरवाले यो टेराफर्मले ट्र्याक गरेको छैन क्या। मैले त्यो रिसोर्सलाई चाहिँ मैले यो टेराफर्म स्टेट फाइलबाट हटाइदियो भने चाहिँ यो टेराफर्मले ट्र्याक गरेको हुँदैन क्या। अब यसलाई चाहिँ म फेरि यसको अपाचे सर्भरलाई म के दिन्छु, एउटा अर्को नयाँ सर्भर दिन्छु, नाम दिनु के दिने, के दिने भन्दाखेरि ल वेब सर्भरै दिउँ न फेरि होइन, वेब के वेब थ्री सर्भर बनाइदिउँ, वेब थ्री सर्भर बनाइदिउँ। अनि फेरि म यसलाई चाहिँ टेराफर्म अप्लाई गरेँ भने चाहिँ, टेराफर्म अप्लाई गरेँ भने चाहिँ अब फेरि क्रिएट हुन्छ क्या, किनकि यसलाई चाहिँ हामीले डिलिट गरिसक्यौँ नि त यहाँबाट, यसलाई थाहा छैन क्या, अब यो टेराफर्मलाई चाहिँ थाहा छैन, यसले यो ट्र्याकै गरेको छैन क्या। यो जुन यो रिसोर्स पहिला क्रिएट भइसकेको थियो, अनि यहाँ पनि छ नि त, यहाँ पनि छ, तर त्यसलाई थाहा छैन है। अपाचे सर्भर छँदैछ यहाँ, अनि डेटाबेस सर्भर छ, तर अपाचे सर्भरलाई हामीले चेन्ज गरेर त्यो टेराफर्म स्टेट फाइलबाट हटाइदिइसकेको छौँ भनेपछि यसलाई थाहा नै छैन क्या, यो अपाचे सर्भर छ भनेर पनि थाहा छैन यसलाई होइन। अनि यसले चाहिँ के गर्दैछ यहाँ हेर्नु न त होइन, एउटा रिसोर्स एड गर्ने भनेको छ, तर एड मात्रै त होइन, यो त रिसोर्स त पहिला देखिन्छ, हामीले नाम मात्रै चेन्ज गरेको हो, तर टेराफर्म स्टेट फाइलबाट त्यो हामीले हटाइदियौँ, त्यही भएर यसले ट्र्याक गरेको छैन क्या, यसलाई थाहा नलेजै छैन टेराफर्मलाई। अब मैले यस गरेँ भने चाहिँ अर्को इन्स्टेन्स क्रिएट हुन्छ क्या एउटा, यो वेब थ्री सर्भर भनेर अर्को एउटा बन्छ हो। यसरी चाहिँ यो टेराफर्म स्टेट फाइलबाट चाहिँ सबै मेटाडेटाहरू कलेक्ट के अरे मेटाडेटा कन्टेन्ट गरेको हुन्छ यसले चाहिँ। अनि त्यो टेराफर्म स्टेट फाइललाई चाहिँ मोडिफाई गर्यो भने चाहिँ जे होस् टेराफर्मले के काम गर्ने त्यसलाई चेन्ज गर्न सकिन्छ क्या हो। यस्तो चाहिँ यो एउटा इन्ट्रोडक्सन भयो। यसले सकिसकेपछि म देखाइदिइहाल्छु के हो यो भनेर। ओभरअल ट्र्याकिङ चाहिँ गरिरहन्छ क्या टेराफर्म स्टेट फाइलले, जे चेन्ज भयो त्यहाँ ट्र्याक गरिरहन्छ यसले। अनि त्यसको करस्पोन्डिङ आउटपुट चाहिँ उता एडब्लुएसमा अथवा म्यानेजमेन्ट कन्सोलमा देखाउने हो। यो भइसक्यो होला होइन, 30 सेकेन्ड भयो, अब त हुनुपर्ने हो। रिसोर्स 1 एडेड भयो। अब यो फेरि म म्यानेजमेन्ट कन्सोलमा गएर यसले रिलोड गरेँ भने चाहिँ एउटा वेब थ्री सर्भर भनेर नयाँ बनेर होला यो हो। यसरी बन्यो नि त यहाँ हो, यसरी बन्छ कि भनेपछि टेराफर्म स्टेट फाइललाई मोडिफाई गऱ्यौँ भने चाहिँ यहाँ बनिरहेछ है।
टेराफर्म स्टेट फाइललाई मोडिफाई गऱ्यौँ भने चाहिँ जस करेस्पोन्डिङ चेन्जहरू गर्नु सकिन्छ भने चाहिँ यतिको यो सिक्स्थ भिडियो चाहिँ यो थियो। अनि जे होस् अरू भिडियो नि आउँछ है, टेराफर्म नभए अरूमा पनि आइरहेको हुन्छ भिडियो चाहिँ म बनाउँछु। सो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट के गर्ने गर्नु सक्नुहुन्छ।